भक्त प्रहलाद दैत्य राजा हिरण्यकशिपुका पुत्र थिए। दैत्य कुलमा जन्म भए पनि प्रहलाद भगवान विष्णुका परम भक्त थिए। प्रहलादको भक्त प्रभु भक्ति देखेर हिरण्यकशिपुको चिन्ता बढ्न थाल्यो, किनकि हिरण्यकशिपु भगवान विष्णुको नाम सुन्न पनि चाहँदैनथ्यो। उसले प्रहलादलाई शिक्षा हासिल गर्नको निमित्त दैत्य गुरु शुक्राचार्यको आश्रममा पठाए। त्यहाँ उनले सबै विद्या सिके, तर पनि प्रभु भक्तिको अतिरिक्त प्रहलादको मन अरू कतै टिक्दैनथ्यो। उनले अन्य दैत्य कुमारहरूलाई पनि आफूसँगै बोलाएर सदाचारको पाठ पढाउँथे र भगवानको ध्यान गर्न लगाउँथे। उनीहरू प्रहलादको कुरा ध्यान दिएर सुन्थे र सोध्ने गर्थे, प्रहलाद, राक्षस कुलमा जन्मेर पनि तिमीलाई ईश्वरीय ज्ञानको कुरा कसरी थाहा भयो? फेरि प्रहलादले भन्थे, मेरा काका हिरण्यकशिपुको मृत्युपछि अमरताको वरदान प्राप्त गर्नका लागि मेरा पिता तपस्यामा लीन हुनुभयो। देवताहरूले जब यो कुरा थाहा पाए कि हिरण्यकशिपु तपस्यामा लीन छ, तब उनीहरूले दैत्यपुरीमा आक्रमण गरेर दैत्यहरूलाई खेदाइदिए। त्यति बेला महलमा मेरी माता कयादु मात्र रहनुभयो। देवराज इन्द्रले मेरी मातालाई बन्दी बनाएर स्वर्ग लान लागे। त्यतिखेर मेरी माता गर्भवती हुनुहुन्थ्यो। बाटामा उनले देवर्षि नारदलाई भेटे। नारदले मेरी मातालाई छोडिदिन आग्रह गरे, तर यसको गर्भमा दैत्यराज हिरण्यकशिपुको पुत्र हुर्किरहेको रहेछ। उसले जन्म लिने बित्तिकै यसलाई पनि मारिदिन्छु भनेर देवराज इन्द्रले देवर्षि नारदको अनुरोधलाई इन्कार गरिदिए। त्यसपछि नारदले इन्द्रलाई सम्झाउँदै भने, कयादुको गर्भमा रहेको बालक कुनै साधारण बालक होइन। ऊ बालक विष्णुको परम भक्त हुनेछ र संसारमा भक्त प्रहलादको नामले प्रसिद्ध हुनेछ। तपाईँले यिनको अलिकति पनि नोक्सान गर्न सक्नुहुन्न। देवर्षि नारदको कुरा सुनेर देवराज इन्द्रले मेरी माता कयादुको परिक्रमा गरेर गर्भलाई प्रणाम गरेर मेरी मातालाई त्यहीँ छोडेर गए। त्यसपछि देवर्षि नारदले मेरी मातालाई आफ्नो आश्रममा लिएर आए र पुत्री रूपमा पाल्न थाले। मेरी माता देवर्षि नारदको आश्रममा बस्न थाल्नुभयो। त्यहाँ नारदले भागवत भक्तिको पाठ पढाउन थाले। नारदले जुन उपदेश मेरी माताले दिए त्यो मैले गर्भमै सुने। मेरी माताले ती सबै उपदेश बिर्सनुभयो, तर देवर्षि नारदले भने सम्झिरहेका थिए। कृपाले मलाई अहिलेसम्म पनि याद छ त्यो उपदेश र त्यही तिमीहरूलाई सुनाउने गर्दछु। यस प्रकार प्रहलादले गर्भमै रहँदा सबै उपदेश सुने र याद राखे। भगवान विष्णुका भक्तिका कारण उनी पछि गएर भगवान विष्णुका परम भक्तको रूपमा सर्वविख्यात पनि भए।